आन्तरिक विवादका कारण अन्ततः विवेकशील साझा पार्टी फुटेको छ। पार्टीका एक संयोजक उज्जवल थापा लगायतले नयाँ दल दर्ताका लागि आज निर्वाचन आयोगमा निवेदन दिएका छन्। निर्वाचन आयोगका प्रवक्ता शङ्कर प्रसाद खरेलका अनुसार निवेदनमा नयाँ पार्टीको नाम विवेकशील नेपाली दल प्रस्ताव गरिएको छ। यस्तै केन्द्रीय समितिको 40% विवेकशील साझाबाट अलग्गिन चाहेको पनि निवेदनमा उल्लेख गरिएको आयोगले जनाएको छ। विवेकशील साझा पार्टीका 35 मध्ये 16 जनाले नयाँ दल दर्ताको निवेदन दिएका हुन्। पार्टीको उज्जवल थापा समूहका 16 सदस्यले विवेकशील नेपाली दल नाम माग गर्दै नयाँ पार्टी दर्ताको लागि निर्वाचन आयोगमा निवेदन दिएका हुन्। निवेदन दिनेमा संयोजक थापा, रन्जु दर्शना, मिलन पाण्डे, विराज भट्ट श्रेष्ठ, रमेश पौडेल, सुमना भट्ट, डाक्टर अंशु थापा लगायत रहेका छन्। संयोजक रविन्द्र मिश्र र थापाबीच पार्टीको आगामी रणनीति, नेतृत्वको भूमिका लगायतका विषयमा पार्टीभित्र मतभेद चुलिएको थियो। पुस 30 गतेका लागि बोलाइएको पार्टीको केन्द्रीय समितिको बैठक अघि पार्टी सदस्यहरू स्पष्ट रूपमा मूलतः रविन्द्र मिश्र र उज्जवल थापा गुटमा विभाजित देखिएका थिए। मूल्य मान्यताको राजनीति र सुसंस्कृत राजनीतिबाट पार्टी मोडिएको आरोप लगाउँदै उज्जवल थापा समूह टुक्रिएको हो। संयोजक थापाले पार्टीमा बुझाएको समीक्षा प्रतिवेदनलाई रविन्द्र मिश्र समूहले व्यवस्था गरेर उनीहरूलाई अल्पमतमा पार्न 6 केन्द्रीय सदस्य थप गर्न लागेपछि पार्टी फुटको सङ्घारमा पुगेको हो। मिश्र र उनी पक्षका नेताहरूले मात्रै पार्टीमा शक्तिको प्रयोग गरिरहेका र विवेकशीलबाट आएकाहरूलाई कुनै पनि जिम्मेवारी नदिएको थापा पक्षधरको आरोप छ। यसको मतलब अहिले मिश्र समूहले शक्ति केन्द्रीकृत गरिरहेको छ। पार्टीभित्रको आन्तरिक लोकतन्त्र समेत कमजोर हुँदै गएको छ, थापा निकट एक नेताले बताउनुभयो। उज्जवल थापाले नेतृत्व गरिरहेको विवेकशील नेपाली र रविन्द्र मिश्रले नेतृत्व गरेको साझा पार्टी एकीकरण भई गत वर्ष विवेकशील साझा पार्टी निर्माण भएको थियो। अबको आशा विवेकशील साझा भन्दै चर्चा बटुलेको विवेकशील साझा पार्टीभित्र आन्तरिक किचलो बढ्दै गएको थियो। तत्कालीन विवेकशील नेपाली दल र साझा पार्टीबीच एकता भएको 16 महिना नबित्दै आन्तरिक किचलो सतहमा आएको हो। एकताका बेला दुवै दल तत्कालीन अध्यक्षहरू उज्जवल थापा र रविन्द्र मिश्र नयाँ गठन भएको विवेकशील साझा पार्टीको संयोजक बनेका थिए। अहिले संयोजक मध्येका एक थापाले विवेकशील साझा पार्टीका सदस्यहरूका लागि भन्दै तयार पार्नु भएको 18 पृष्ठ लामो समीक्षा प्रतिवेदनमा पार्टी गलत बाटोमा हिँडिरहेको दावी गर्नुभएको थियो। थापाका अनुसार सङ्घीय र प्रादेशिक निर्वाचनको सफलता पश्चातको एक वर्षको अवधिमा मैले विभिन्न घटनाक्रम, व्यक्तित्वहरू र सदस्यहरूको अनुभवलाई समेट्ने र अनुसरण गर्ने मौका पाएँ। त्यसैका आधारमा म यो निष्कर्षमा पुगेको छु कि विवेकशील साझा पार्टी अहिले समग्रमा गलत बाटोतर्फ गइरहेको छ। थापाले तयार पारेको प्रतिवेदनमा दलले होस र जोसलाई अँगाल्न नसकेको, शक्ति केन्द्रीकरणका कारण दललाई बन्धक बनाइएको, डरको राजनीति हाबी भएको, नेतृत्वमा कमजोरी देखिएको जस्ता कुराहरू उल्लेख रहेका थिए। पार्टीले अत्याधिक चर्चाका बावजुद पनि गएको संसदीय चुनावमा अपेक्षित नतिजा ल्याउन नसकेको पनि उहाँले उल्लेख गर्नुभएको छ। विवेकशील साझा पार्टीको अहिले प्रदेश नम्बर 3 मा 3 सांसद छन् भने सङ्घीय संसदमा कुनै सिट हात पार्न सकेको छैन। पछिल्लो समय नेता कार्यकर्तामा उत्साह कम भएको पनि प्रतिवेदनमा थापाले उल्लेख गर्नुभएको थियो। यसैबीच पार्टीका प्रवक्ता सूर्यराज आचार्यले पार्टीको उच्च तहमा छलफल नै नगरी प्रतिवेदन बाहिर ल्याउनु संयोजक थापाको गैरजिम्मेवार प्रवृत्ति देखिएको बताउनुभयो। थापाले सार्वजनिक गर्नुभएको प्रतिवेदन पार्टीको आधिकारिक धारणा नरहेको भन्दै उहाँले पार्टीको एकीकरणदेखि नै देखिएको संयोजक थापाको अकर्मण्यता र गैरजिम्मेवार कार्यशैलीप्रति केन्द्रीय समिति बैठकमा समीक्षा गरिने आचार्यले बताउनु भएको थियो। अहिले पार्टी निर्माणकै चरणमा रहेको र पार्टीको गतिविधिलाई अझ विस्तारित गर्दै लैजानुपर्नेमा संयोजककै जिम्मेवारीमा रहेका थापाले एकलौटी हिसाबले व्यक्तिगत समीक्षा गरी प्रतिवेदन सार्वजनिक गर्नु सुसंस्कृत राजनीति गर्ने विवेकशील साझा जस्तो पार्टीका लागि सुहाउने कुरा नरहेको प्रवक्ताले बताउनु भएको थियो। पार्टीमा केही छन्। प्रवक्ता आचार्यले भन्नुभयो, विधानको कुरामा निर्देशिका बनाउने कुरालाई ढिलाइ भइरहेको छ, हामी स्वीकार्छौँ, तर यो भन्दै गर्दा पार्टीको संयुक्त तहमा रहेका जिम्मेवार नेताले यस्ता मुद्दाहरू उप पार्टी संयोजक द्वय पार्टीको समन्वयन समिति र पार्टीको केन्द्रीय समितिमा छलफल त गर्नुपर्ने थियो। विधि बाहिर रहेर थापाले गतिविधि गर्नुभएकाले यसको उचित राजनीतिक समाधान खोजिने पनि आचार्यले बताउनु भएको थियो। हरेक महिना पार्टीको केन्द्रीय समिति बैठक बस्ने गरेको भन्दै केन्द्रीय समिति बैठकभित्र राख्नुपर्ने कुराहरू सार्वजनिक गर्दै हिँड्दा विधि र पद्धति उल्लङ्घन भएको र यो थापाको राजनीतिक अपरिपक्वता हो भन्ने देखिएको पनि प्रवक्ता आचार्यले बताउनु भएको थियो। यसरी पार्टी एकीकरण भएको 16 महिना नबित्दै विवेकशील साझा पार्टी आन्तरिक विवादका कारण फुट्नुमा को दोषी होला? के नेपालको राजनीतिमा वैकल्पिक पार्टीहरू उठ्न नसकेका हुन् त? लगायतका प्रश्नहरू यो घटनाले पनि नेपाली राजनीतिमा अगाडि बढाउनेछ। तपाईँको केही प्रतिक्रिया, सुझाव, सल्लाह भएमा कमेन्टमा लेख्न सक्नुहुनेछ।